बालुवाटारमा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक, भूमिका प्रभावकारी बनाउने बारे छलफल। बुढानीलकण्ठमा कांग्रेस नेताहरूको बैठक, अध्यादेशमा एकीकृत समाजवादीको सहयोग माग्ने निर्णय। अध्यादेश राष्ट्रिय सभाबाट पनि पारित हुनेमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त, अर्कै जुगाडको संकेत। विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गर्ने नेकपा एमालेका महासचिव शंकर पोखरेलको जिकिर। संविधान च्यातेर जनताका अधिकार उल्टाउन खोजिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने कांग्रेस एमालेको ध्यान संविधान संशोधनमा होइन, उल्ट्याउनमा केन्द्रित छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भन्छन्, कांग्रेस र एमाले थ्रेसहोल्ड बढाएर साना पार्टीलाई बढार्नुपर्छ भन्दैछन्। अध्यादेशबारे एकीकृत समाजवादीले भन्यो, कांग्रेससँग छलफल गर्न सकिन्छ। माओवादी भित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। कर नीतिको समस्याबारे उदारता अपनाउन तयार रहेको नेकपा एमालेका महासचिव पोखरेलको भनाई। निजामती सेवामा तहमा जाने निर्णयबाट समिति पछि हट्यो, सरकारको अडानपछि श्रेणी र तह दुवै हुने। 20 जनालाई मुद्दा नचल्ने निर्णय सदर गर्न महान्यायाधिवक्ताको टेबलमा पुग्यो फाइल। ठमेलमा प्रहरी कुट्ने अखिल नेता जोशीलाई 7 दिन हिरासतमा राख्न अनुमति। अखिल नेताबाट कुटिएका प्रहरीमाथि नै छानबिन। निजामती सेवाको खुल्लातर्फ भित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गरौं, कांग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। कबाड हटाउन अझै अटेर गरे फेरि डोजर चल्छ, काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख रमेशनाथ पाण्डेको भनाई। कबाडी व्यवसाय हटाउन डोजर चलाइने, बोतल र हतियार प्रयोग भएकोमा चिन्ता। गुठी पीडितको समस्या समाधान हुने गरी कानून बनाउन सरकारलाई निर्देशन। उमागौरी सहकारीका अध्यक्षको बयान, प्रदेश सहकारी रजिस्ट्रारले 3 लाख मागे। गोरु पालेर र जोतेर मात्रै हुँदैन, यान्त्रिकीकरणको माध्यम बनाउनुपर्छ, कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। विश्वविद्यालयहरूमा नियुक्ति गर्दा अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्न सुझाव, ज्ञानलाई सिपमा बदल्न र प्रयोग गर्न सक्नुपर्नेमा जोड। चेम्बर र युएनडिपीको कार्यक्रमले विपन्न तथा संकटमा रहेका परिवारलाई फाइदा। टनकपुर बाँधमा चाँडै पानी छोड्ने नेपाल र भारतबीच सहमति। सार्वजनिक खरिद ऐन सुधारको जरुरी रहेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन बनाउँदा 18,000 मेगावाट विद्युत निर्यात गर्न सकिने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन, प्रथमलाई 51,000 प्रदान गरिने। कैलालीमा 4.5 किलो चरेसहित 2 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा भारतमाथि पारस्परिक कर लगाउने ट्रम्पको घोषणा। अमेरिकाले रुससँगको शान्ति सम्झौतामा युक्रेनलाई नेटोको सदस्यता नदिने। जापानले मूल्य वृद्धिका कारण आपतकालीन चामल भण्डार जारी गर्ने। पुटिनले ट्रम्पलाई मस्को भ्रमणको निम्तो दिए, दुई नेताबीच 1.5 घण्टा संवाद। खेल खबरमा श्रीलंकाले अस्ट्रेलियासँगको एक दिवसीय श्रृङ्खला जित्यो। एनएसएलको तेस्रो संस्करणमा 7 टिमले मात्रै खेल्ने। नेपाल र चीनको युवा टोली बीचको मैत्रीपूर्ण फुटबलको तयारी पूरा। कोशी प्रिमियर लिग क्रिकेट यसपटक T20 फर्म्याटमा हुने। च्याम्पियन्स ट्रफी क्रिकेट अघिको एक दिवसीय श्रृङ्खलामा अस्ट्रेलियाको खराब प्रदर्शन। र आजको हेल्थ टिप्समा रहनेछ मह कुन अवस्थामा विषाक्त बन्न सक्छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 3 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 15 तारिक, फागुन कृष्ण पक्षको तृतीया तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालुवाटारमा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक, भूमिका प्रभावकारी बनाउने बारे छलफल। यस सम्बन्धी प्रसंगबाट।
उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र संयन्त्रमा संलग्न दुवै दलका नेताहरू बैठकमा सहभागी भए। बैठकमा सरकार सञ्चालनका विषय, संसदमा प्रभावकारी भूमिकासहित अत्यावश्यक कानून निर्माणमा तीव्रता दिने लगायत समसामयिक विषयमा छलफल भएको जनाइएको छ। यसअघि यसै साता दुई पटक संयन्त्रको कार्यदल बैठक सम्पन्न भइसकेको छ। जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले सरकारमा ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णयपछि देखिएको समस्या समाधानबारे नेपाली कांग्रेसका संस्थापन पक्षीय नेताहरूबीच छलफल भएको छ। पार्टीका राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटोलाको पहलमा सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा अध्यादेश पास गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफल भएको हो। बैठकमा सहभागी एक नेताका अनुसार नेकपा एकीकृत समाजवादीलाई मनाएर राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउन पहल गर्ने निर्णय भएको छ। सत्तामा रहेको लोसपा र गठबन्धन सरकारलाई समर्थन गरेको जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 अस्वीकार गर्ने निर्णय गरेका थिए। जसपा नेपालको मंगलबार बसेको संसदीय दलको बैठकले अस्वीकार गर्ने निर्णय गरेको थियो भने लोसपाका अध्यक्ष महन्त ठाकुरले बुधबार विज्ञप्ति जारी गर्दै पार्टीले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने बताएका थिए। यी दुई दल बिना राष्ट्रिय सभामा अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदा स्वीकृत हुने सम्भावना नभएपछि कांग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता सिटोलाको पहलमा संस्थापन पक्ष नेताहरूले विकल्प खोजेर समस्या समाधानबारे कुराकानी गरेका हुन्। बैठकमा सभापति देउबासँगै नेता सिटौला, उपसभापति पूर्णबहादुर खड्का, केपी ओली नेतृत्वको सरकारमा कांग्रेसबाट नेतृत्व गरेर सहभागी भएका उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड, डाक्टर प्रकाश शरण महत र एनपी साउद सहभागी थिए। नेताहरूले सरकारको नेतृत्व ओलीले गरे पनि प्रमुख सत्तारूढ दल कांग्रेस भएकाले अध्यादेश अस्वीकृत हुँदा नैतिकताका प्रश्न उठ्ने भन्दै जसरी भए पनि पास गर्न कांग्रेसले पहल कदमी लिनुपर्ने बताएका थिए। त्यसका लागि सबैभन्दा सजिलो उपाय माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्न सघाउन आग्रह गर्ने निर्णय भएको बैठकमा सहभागी एक नेताले बताए। एकीकृत समाजवादीले अध्यादेश स्वीकार अस्वीकार के गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। बैठकमा भएको निर्णयअनुसार एकीकृत समाजवादीसँग कांग्रेसले छलफल गर्नेछ। बैठकमा सरकार निर्माणका बेला भएको सातबुँदे सहमति कार्यान्वयनको सन्दर्भमा पनि छलफल भएको थियो। एमाले सहमति कार्यान्वयनमा कठिनाई उत्पन्न गर्ने काम नगरेको नेताहरूको भनाइ थियो। बैठकमा पार्टीको 15औं महाधिवेशनबारे पनि कुराकानी भएको थियो। सभापति देउबाले महाधिवेशन गर्ने दायित्व आफ्नो भएकाले समयमा गर्नका लागि वातावरण निर्माण गर्न तयार रहेको बताएका थिए। कांग्रेसको वर्तमान कार्यसमितिको कार्यकाल 2082 मङ्सिरमा सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले लगानी प्रवर्धन र आर्थिक गतिविधि सहज बनाउन ल्याएका अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पारित हुने बताएका छन्। नेकपा एमाले बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा गएका जिल्ला इन्चार्जहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले अध्यादेश दुवै सदनबाट बहुमतले पारित हुने बताएका हुन्। एमालेका नेताहरूले मध्यराति 1:30 बजे प्रधानमन्त्रीसँग भेट गर्न पाएका थिए। भेटमा प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल, नेताहरू आनन्द पोखरेल, पार्वत गुरुङ, मनोज जङ थापा, देवी ग्यावली, खेम लोहनी लगायत थिए। पार्टीको गतिविधिहरूबारेमा जानकारी गराएपछि एक नेताले राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुनेबारे जिज्ञासा राखेका थिए। जवाफमा ओलीले केपी ओली भइन्जेल केही हुन्न, बेला आएपछि अध्यादेश टेबल हुन्छ र दुवै सदनबाट पारित हुन्छ भनेको एक नेताले बताए। उनका अनुसार प्रधानमन्त्री ढुक्क देखिन्थे। जसपा र लोसपाले राष्ट्रिय सभामा साथ नदिए अर्को नयाँ राजनीतिक घटनाक्रम वा जुगाडको संकेत प्रधानमन्त्रीले गरेको ती नेताले बताए। यसबीचमा राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय भएर सदनमा प्रतिस्थापन नभएका कारण विधेयक आउने सम्भावना समेत देखिएको उनले बताए। मधेसवादी दलहरू भूराजनीतिक दबावमा परेको विश्लेषण भइरहेका बेला अर्को जुगाड के हुने भन्ने चाहिँ प्रश्न छैन। भूराजनीतिक दबावकै कारण सीके राउत र रेशम चौधरीले पनि अध्यादेश अस्वीकार गर्दै विज्ञप्ति निकाल्ने तयारी छ। लोसपाले अध्यादेशको विरोध गरेर सरकार नै छान्नुपर्ने अवस्था आउन सक्ने भन्नु नै भूराजनीतिक चलखेलको नाङ्गो प्रमाण भएको ती नेताले बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले ल्याएको अध्यादेश पारित हुने दावी गरेका छन्। एमाले विज्ञान प्रविधि विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले विरोध भयो भन्दैमा कुनै अन्यलमा नपर्न आग्रह गरे। पोखरेलले भने, अब अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान्नुहोला। प्रमुख पार्टीहरूले सचेततापूर्वक ल्याएको हो, त्यसैले हामी जसरी पनि टुङ्ग्याउँछौँ, त्यो रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्। उनले सरकारले प्रविधि क्षेत्रको सुधारका लागि पनि काम गरिरहेको बताए। सरकारले एक दशकलाई आईसीटीको दशक भनेर घोषणा गरेको छ। एक दशकमा कसरी के गर्ने भन्ने योजना बनाउन सकेको छैन। सरकारले घोषणा गरेको यो कार्यक्रमलाई कसरी प्रभावकारी बनाउनुपर्छ भनेर लागेका छौँ। सरकारले अहिले अध्यादेशका माध्यमबाट पनि यो क्षेत्रलाई सम्बोधन गर्न कोसिस गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमालेको नेतृत्व संविधान च्यातेर जनताका अधिकार उल्ट्याउनमा केन्द्रित रहेको बताएका छन्। 30औं जनयुद्ध दिवस तथा माओवादी केन्द्र जिरी नगरपालिका दोलखाको तेस्रो अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले एमाले र कांग्रेसले संविधानको प्रस्तावना, धारा र उपधारामा माओवादी नै माओवादी देख्ने गरेको भन्दै महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू आदि उत्पीडित समुदाय र क्षेत्रले पाएको अधिकार उल्ट्याउन खोजेको बताए। उनले भने एमाले नेतृत्व र कांग्रेसका एकथरीले संविधानको प्रस्तावना र धारा उपधारामा माओवादी नै माओवादी देख्ने गरेका छन्। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू आदि उत्पीडित समुदाय र क्षेत्रले पाएको अधिकार बढी भएको ठानेका छन्। त्यसैले उनीहरू संविधान संशोधन होइन, कुनै पनि बहाना गरेर यो संविधान उल्ट्याउन चाहन्छन्। दुई दुई पटक संविधान मिचेर संसद विघटन गरेको घटना यसकै उपज रहेको स्मरण गराउँदै उनले अहिले पनि यो प्रवृत्ति र प्रयास नरोकिएको बताए। उनले भने, मलाई सरकारबाट हटाउँदा संविधान संशोधनलाई मुख्य एजेन्डाका रूपमा अघि सारिएको थियो, तर अहिले आएर प्रधानमन्त्रीले नै 2087मा मात्रै संविधान संशोधन हुने भन्न थालेका छन्। यसबाट उनीहरूका संविधान संशोधनमा इमान्दार छैनन् भन्ने देखिन्छ। हिजो संविधान बनाउनै पर्ने बाध्यताका कारण आफ्ना मुद्दाहरूलाई फरक मतको रूपमा राखेर सम्झौतामा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताए। उनले सामाजिक न्याय अन्तर्गत वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि सामाजिक सुरक्षा कोष कार्यान्वयन, मिटर ब्याज पीडितलाई न्याय र नागरिकता विहीनलाई नागरिकता प्रदान गर्ने कानून निर्माण लगायतका महत्वपूर्ण कामको थालनी गरिएको बताए। उनले आफू प्रधानमन्त्री हुँदा भारत र चीन भ्रमणमा गएको बेलामा विद्युत व्यापार, कृषि उत्पादन वृद्धि लगायतका विभिन्न सम्झौता गरिएको उल्लेख गर्दै उनले चीनसँगका विभिन्न परम्परागत नाका खोल्ने सहमति पनि गरिएको जानकारी दिए। आफूले राष्ट्रिय अन्तर्राष्ट्रिय पहलमा बिचौलिया र दलालहरूलाई मन नपरेर आफूलाई सरकारबाट हटाइएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सेटिङमा काम गर्ने र बिना मेहनत करोडौं लुट्नेहरूले आफू अनुकूल सरकार बनाएको उनको आरोप छ। उनले भने, मलाई हटाएको कांग्रेस र एमालेका नेताहरूले भन्दा पनि दलाल, भूमाफिया र बिचौलियाहरूले हो। उनीहरूले कांग्रेस र एमालेका प्रमुख नेताहरूलाई आफ्नो घरमा बोलाएर सरकार परिवर्तन गरेको जनताले स्पष्टसँग बुझिसकेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केपी ओलीले संसद विघटन गरेदेखि देशमा राजनीतिक अस्थिरता भएको दावी गरेका छन्। पार्टी निकट पेशागत महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै दुईवटा हात्ती जस्ता पार्टी सरकारमा रहेको टिप्पणी गरे। उनले भने, सरकारमा भएकाहरूले साना पार्टीहरूको कामै छैन भन्छन्। साना पार्टीकै कारणले अस्थिरता आएको हो, त्यसैले यिनीहरूको कामै छैन भन्दैछन्। थ्रेसहोल्डलाई पनि बढाइदिएर यिनीहरूलाई बढार्नुपर्छ भन्ने मान्यता देखिएको छ, तर त्यो हुती राख्ने पार्टी हुन् भन्ने मलाई लाग्दैन। तर त्यही उद्देश्यले अगाडि बढ्न खोजेको देखिन्छ। उनले दुई ठूला पार्टीले सरकार लिने बेलामा मध्यरातमा व्यापारीको घरमा गएर बनेकाले कुनै पवित्र उद्देश्यले नबनेको दावी गरे। उनले 7 बुँदे सहमति गरेको भने पनि अहिलेसम्म सार्वजनिक गर्न नसकेको बताएका छन्। नेपाली कांग्रेसले अध्यादेशमा नेकपा एकीकृत समाजवादीसँग सहयोग माग्न गरेको निर्णयलाई सो पार्टीले स्वाभाविक रूपमा लिएको जनाएको छ। सरकारले ल्याएको अध्यादेशप्रति सत्तारूढ दल लोसपा र सरकारको समर्थन गरेको जसपा नेपाल सकारात्मक नभएपछि सत्तारूढ दल ट्र्याक 2 अन्तर्गत अन्य दलसँग छलफल गर्ने निर्णयमा पुगेका हुन्। सोही अनुसार शुक्रबार कांग्रेस सभापति शेरबहादुर देउबा निवासमा कांग्रेसका केही नेताहरूबीच भएको छलफलमा संसदबाट अध्यादेश स्वीकृत गर्न आवश्यक बहुमत पुर्याउन पहल गर्ने र त्यसक्रममा एकीकृत समाजवादीसँग छलफल गर्ने निचोडमा कांग्रेस पुगेको हो। हामीसँग सहयोग माग्नुपर्छ भन्ने कांग्रेसको धारणा हुनु स्वाभाविक हो, कुरा गर्न पनि सकिन्छ, तर त्यसबारे कांग्रेसले औपचारिक प्रस्ताव ल्याएको छैन। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले भने औपचारिक रूपमा कुराकानी भयो होला, त्यसबेला नै थप कुरा होला। यता पाण्डेले अध्यादेशबारे आफ्नो पार्टीले अस्वीकारको सूचना समेत दर्ता गराएको भन्दै अध्यादेशमा धेरै कुरा बेठिक पनि रहेको बताए। उनले सत्तापक्षले अध्यादेश संशोधन गर्ने प्रतिबद्धता जनाए सहयोग गर्न सकिने संकेत पनि गरे। सत्ता साझेदारीको आशा गरेर बेठिक कुराको साथमा त जान सकिन्न होला, कांग्रेसले निर्णय गर्यो भने आउला नि त। पाण्डेले भने बच्चा नजन्मिँदै भोटो सिउने जस्तो मात्र हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको बताएका छन्। शुक्रबार प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार गर्दै त्यसलाई रूपान्तरण अभियानबाट हल गर्ने बताएका हुन्। अहिले नै पार्टीभित्रको समस्या पुरै हल भइ नसकेको उनको भनाइ थियो। श्रेष्ठले अध्यक्ष प्रचण्डले चालेका अभियानमा ब्रेक नलाग्ने भन्दै प्रचण्डको नेतृत्वमा नै पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न एकताबद्ध ढंगले अघि बढाउने धारणा राखे।
उनले माओवादीलाई बलियो पार्टी बनाउँदै देशको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याई छाड्ने उल्लेख गरे। श्रेष्ठले सरकारको गतिविधि सबैलाई जगजाहेर भएकाले भन्दै सरकारको टिप्पणी गरेर शब्द खेर नफाल्ने बताए। उनले भरतपुरको विकास क्रान्तिकारी ढंगले भएको भन्दै भरतपुर महानगरकी प्रमुख रेणु दाहालको प्रशंसा गरे। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आवश्यकता अनुसारको कानून निर्माणका लागि सुझावसहित अघि बढ्ने बताएका छन्। नेपालका लागि आईसीटीमा आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उनले कानूनको अभावले उत्पन्न भएको अप्ठ्यारो र कस्तो कानून आवश्यक हो त्यसबारे सबैलाई किटान गरिदिने हो भने सुधारका लागि प्रक्रिया अघि बढाउने बताएका हुन्। उनले भने विद्यमान कानूनले परेको अप्ठ्यारो, कानूनको अभावले उत्पन्न भएको अप्ठ्यारो सबैलाई किटान गरेर दिनुभयो भने सुधारका लागि प्रक्रिया अघि बढाउँछौँ। भएको कानूनले विकासमा के समस्या पारेको छ र कस्तो प्रकारको नयाँ कानूनको आवश्यकता परेको छ त्यस विषयमा छलफल गरेर सुझाव दिने हो भने त्यसको आधारमा कानून सुधारको प्रक्रिया अगाडि बढाइनेछ। यसको साथै उनले कसको नीतिले समस्या गरेको भन्ने कुरा धेरै उठेको भन्दै यसबारे सरकारको तर्फबाट गर्न सक्ने विषयमा छलफल गरेर सुझाव दिन आग्रह गरेको छ। उनले भने करको नीतिले धेरै समस्या गरेको छ भन्ने कुरा धेरै उठेको छ। यसमा सरकारको तर्फबाट प्रोत्साहन के हुन सक्छ भन्ने विषयमा छलफल गरेर कतिसम्म उदारता अपनाउन सकिन्छ र प्रोत्साहनको लागि के गर्न सकिन्छ दुईवटा विषयमा ध्यान दिनु पर्यो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नयाँ प्रविधिको विकासबाट क्षेत्रलाई अझ सुधार गर्न सकिने भन्दै त्यसको लागि पुँजी र प्रविधिलाई विशेष महत्त्वका साथ उठाएको बताए। उनले भने नयाँ प्रविधिको विकासबाट यो क्षेत्रलाई अझ सुधार गर्न सकिने कुरामा पनि पुँजी र प्रविधिलाई विशेष महत्त्वका साथ उठाएका छौँ। प्रविधिलाई आत्मसात गर्न सकेनौँ भने आजको उद्योगको पनि विकास सम्भव छैन। पछिल्लो समय अहिलेको कानून सुधारमा सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानून निर्माण भएका छन्। सेवा प्रवाह, लगानीको रूपमा र प्रविधिको विकासको कुरा सरकारले प्राथमिकतामा राखेको छ। आजका नवीनतम र रचनात्मक सामर्थ्यमा लगानी गर्न हिचकिचाउने अवस्था अझै पनि रहेको भन्दै सरकारले विभिन्न फोरम र नीतिमा यस्ता क्षेत्रलाई समावेश गराउनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको बताएका छन्। शुक्रबार प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार गर्दै त्यसलाई रूपान्तरण अभियानबाट हल गर्ने बताएका हुन्। अहिले नै पार्टीभित्रको समस्या पुरै हल भइ नसकेको उनको भनाइ थियो। श्रेष्ठले अध्यक्ष प्रचण्डले चालेका अभियानमा ब्रेक नलाग्ने भन्दै प्रचण्डको नेतृत्वमा नै पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न एकताबद्ध ढंगले अघि बढाउने धारणा राखे। उनले माओवादीलाई बलियो पार्टी बनाउँदै देशको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याई छाड्ने उल्लेख गरे। श्रेष्ठले सरकारको गतिविधि सबैलाई जगजाहेर भएकाले भन्दै सरकारको टिप्पणी गरेर शब्द खेर नफाल्ने बताए। उनले भरतपुरको विकास क्रान्तिकारी ढंगले भएको भन्दै भरतपुर महानगरकी प्रमुख रेणु दाहालको प्रशंसा गरे। निजामती सेवाका कर्मचारीलाई तहगत प्रणालीमा जाने निर्णयबाट संसदीय समिति पछि हटेको छ। प्रतिनिधि सभाको बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तहगत प्रणालीमा जाने निर्णय भएकोमा सरकारले श्रेणी र तह दुवै प्रणालीमा जानुपर्ने संवैधानिक बाध्यता रहेको भन्दै अडान लिएपछि समिति तहगत प्रणालीमा जान समितिको निर्णयबाट पछि हटेको हो। बिहिबारको बैठकमा तहगत प्रणालीमा जाने निष्कर्ष पुगिएको भए पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्त, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणीन्द्र गौतमले संविधानको धारा नै उल्लेख गरेर संविधानमै श्रेणीगत व्यवस्था राखिएको भन्दै श्रेणी हटाउन नमिल्ने दावी गरे। त्यसपछि समितिका सदस्यहरूबीच एकछिन छलफल गरेर तहगत प्रणालीमा मात्रै जान संवैधानिक व्यवस्थाले नमिल्ने भएपछि श्रेणीगत र तहगत गरेर दुवै प्रणाली विधेयकमा राख्ने सहमतिमा पुगेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। नक्साल स्थित नेपाल बाल संगठनको स्वामित्वमा रहेको 28 रोपनी 5 आना जग्गा भाडामा दिँदा आर्थिक लाभ लिएको सम्बन्धी विवादमा मुद्दा नचलाउने तयारी अन्तर्गत महान्यायाधिवक्ता समक्ष फाइल पुर्याइएको छ। दुई तहको सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने भनेर भएको निर्णय सदर गराउनका लागि महान्यायाधिवक्ता समक्ष फाइल लगिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च सरकारी वकिलको कार्यालय पाटनले बाल संगठनको जग्गा कौडीको मूल्यमा 79 वर्षसम्मका लागि भाडामा दिएर सरकारी सम्पत्ति हानि नोक्सानी गरेको आरोप लागेकाहरूमाथि मुद्दा नचलाउने निर्णय गरेको हो। सो निर्णय सदर गर्ने गरी फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाइएको छ। दुई तहको सरकारी वकिलको कार्यालयबाट मुद्दा नचल्ने निर्णय भएर आएको फाइलबारे निर्णय हुने प्रक्रियामा रहेको महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताएका छन्। जिल्ला र उच्च सरकारी वकिलको कार्यालयबाट आएको फाइल उप अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई हुन्छ।
बाल संगठनका पूर्व पदाधिकारीहरूले बृहस्पति विद्यासदन र व्यापारिक घरानासँग मिलेर आर्थिक लाभ लिएको कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा बाल मन्दिर प्रकरणमा मुद्दा नचल्ने निर्णय गरिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बताएका छन्। उनले भने, भाडा धेरै लिनुपर्ने तर थोरै लिएर सम्झौता गरेको भन्ने मुख्य विषय थियो। करार सम्झौता अन्तर्गतको दायित्व भएको हुनाले यसमा फौजदारी मुद्दा चल्ने अवस्था देखिँदैन। बाल मन्दिरको जग्गा भाडामा दिँदा झुक्क्याएर ठगी गरेको तथ्य स्थापित नभएको जिल्ला सरकारी वकिल कार्यालयको निष्कर्ष छ। सम्झौतामा भाडा रकम स्पष्ट खुलाएर जग्गा भाडामा लगाइएको र भाडा क्रमशः बढ्दै गएको अवस्था देखिएको सहन्यायाधिवक्ता शर्माले बताए। उनले भने, कन्टेन्ट हेर्दा मुद्दा चल्ने अवस्था छैन, यसमा हामीले मान्छे हेरेर निर्णय गरेका होइनौँ। माघ 15मा जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गरेर सदरका लागि उच्च सरकारी वकिलको कार्यालयमा फाइल पठाइएको काफ्लेले जानकारी दिए। जग्गा विवादबारे अनुसन्धान गर्न सीआईबीले 20 जना विरुद्ध अदालतबाट पक्राउ अनुमति लिएको थियो। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह, तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, सुमन साक्य, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने र योगेन्द्र बहादुर शाही विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू पक्राउ परेनन्। बाल संगठनको जाहेरीको आधारमा दीपक दास श्रेष्ठ, चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा सेनाई, अमिन सिमहानिया, सिद्धार्थ केडिया र कीर्तिप्रसाद पाण्डे विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। अनुसन्धानको प्रक्रियामा पुर्जी लिन पनि पछि पक्राउ गर्नुपर्ने अवस्था नदेखिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। सीआईबीका अनुसन्धान अधिकृतहरूले आरोपितहरूसँग बयान लिएका छन्। बाल मन्दिरको जग्गा विवादबारे उच्च अदालतमा दायर भएको रिटमा मिलापत्र भएको छ। मध्यस्थकर्ता मार्फत उच्च अदालतमा बाल संगठन र बृहस्पति विद्या सदनका प्रतिनिधिहरूले मिलापत्र गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले भने मुद्दा नचल्ने निर्णय गर्दा अदालतमा मिलापत्र भएको विषयलाई मुख्य आधार मानेको छ। सहन्यायाधिवक्ता काफ्ले भन्छन्, उच्च अदालतमा मिलापत्र भएको विषयमा पुनः जिल्ला अदालतमा मुद्दा लैजान मिल्दैन। करार सम्झौता देवानी प्रकृतिको मुद्दा हुनाले फौजदारीमा अभियोग लान नहुने सरकारी वकिलको निष्कर्ष छ। बाल संगठनले ठगी भएको रकमको बिगो खुलाउन नसकेको सीआईबीका अनुसन्धान अधिकृत बताउँछन्। सीआईबीका एकजना उच्च अधिकृतले भने करार विवाद सम्बन्धी मुद्दा प्रहरीले हेर्न मिल्दैन। सरकारी जग्गामा बदमासी भए भ्रष्टाचार विरुद्धको ऐन आकर्षित हुने सहन्यायाधिवक्ता काफ्लेले बताए। उनले भने नियतवश कसैलाई फाइदा हुने गरी सम्झौता गरेको भएमा भ्रष्टाचार हुन्छ। जग्गा लिजमा दिँदाको बदनियत ठगीको विषय हुँदैन। भ्रष्टाचारको विषयमा अख्तियारमा उजुरी दर्ता भएर अनुसन्धान भइरहेको छ। अख्तियारले लिज सम्झौताबारे पुनर्विचार गर्न निर्देशन दिएको अनुसन्धान अधिकृत बताउँछन्। मासिक 9 लाख रुपियाँ भाडा तोकेर 2132 सालसम्मका लागि पूर्व पदाधिकारीहरूले बृहस्पति विद्या सदनसँग सस्तो मूल्यमा सम्झौता गरेका थिए। 2081 वैशाख 14मा बसेको बाल संगठन सञ्चालक समितिको बैठकले पुरानो सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। बृहस्पति विद्या सदनले बाल मन्दिरसँग सम्झौता गरेर सो जग्गा पुनः राई स्कुललाई सब लिजमा दिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार नेपाल बाल संगठन र बृहस्पति विद्या सदनबीच 2049, 2053, 2058, 2059 र 2072मा न्यून भाडा दरमा सम्झौता गरेको भेटिएको छ। 2072मा तत्कालीन अध्यक्ष रिता सिंहले पुरानो सम्झौता बाँकी हुँदै अर्को सम्झौता गरेको भेटिएको छ। पुरानो सम्झौता 17 वर्ष बाँकी हुँदा समय थपेर 43 वर्षसम्मका लागि अर्को सम्झौता गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। 2059 भदौ 11मा गरेको सम्झौताको समयावधि 2089 सालसम्म कायम थियो, तर सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पदाधिकारीहरूले पुरानो सम्झौता अवधि समाप्त भए पश्चात मात्र लागू हुने गरी पुनः 38 वर्ष थप गरेका हुन्। बाल संगठनका तत्कालीन पदाधिकारी रिता सिंह र बृहस्पति विद्या सदनका पदाधिकारी पुरुषोत्तम राज जोशी समेतले मिलिमतो गरेर 2072 साउन 3मा पूरक सम्झौता गरेका थिए। 2021 सालमा नक्सालस्थित सीता भवन अधिग्रहण गरेर सरकारले बाल मन्दिरको नाममा 119 रोपनी जग्गा प्रदान गरेको थियो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियोका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। ठमेलमा प्रहरी कुटीको आरोपमा बिहिबार साँझ बानेश्वरबाट पक्राउ परेका जोशी विरुद्ध म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरिएको थियो। काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। जोशीको समूहले 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्टलाई कुटपिट गरेको थियो। दरबार मार्ग स्थित केशर महल बीटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्यूआरटीको टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। प्रहरीलाई कुटपिट गरेपछि यसअघि गत आइतबार मात्रै ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्याबधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ पुर्जी जारी भएका नवीन ऐरी, सौजन्य शाही र गोपाल बहादुर शाही भने अहिलेसम्म फरार छन्। यता ठमेलमा ड्युटीमा खटिएका प्रहरी कुटिएको घटनामा प्रहरीलाई नै कारबाही गर्ने तयारी अनुसार छानबिन सुरु भएको बुझिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुका नेताबाट प्रहरी कुटिएको सीसीटीभी फुटेज बाहिर सार्वजनिक भएको थियो। उक्त फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेसँगै प्रहरी कुट्ने अनेरा सोभियुका नेता कार्यकर्ता कारबाहीको दायरामा आउन सुरु भएको छ। तर त्यही भिडियो किन सार्वजनिक भयो, कसले कसरी सार्वजनिक भयो भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन सुरु गरेको छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल, मिडियादेखि संसदसम्म यो विषयले चर्चा पाएको थियो। त्यसको चौतर्फी दबाव थेग्न नसकेपछि उन्मुक्ति दिएका अनेरा सोभियुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितका व्यक्ति पक्राउ परेका थिए। तर जुन भिडियोका कारण प्रहरी कुट्ने अखिल नेता कारबाहीको दायरामा आए, त्यही भिडियोलाई लिएर परिसरले अहिले छानबिन सुरु गरेको हो। परिसर स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी हुँदै लिखित निर्देशन आएपछि छानबिन सुरु गरिएको छ। परिसरका एक अधिकारी भन्छन्, यो छानबिन हाम्रो बसमा मात्रै छैन, माथिल्लो तहबाट नै छानबिन गर्न भन्दै लिखित निर्देशन आएपछि छानबिन गर्न लागि हो। नेताले ड्युटीको प्रहरी कुटेको भिडियो सार्वजनिक भएपछि राजनीतिक तहबाटै प्रहरी नेतृत्वलाई दबाव आएपछि छानबिन बनाउन बाध्य भएको प्रहरी स्रोत बताउँछ। अनेरा सोभियुका स्थायी कमिटी सदस्य जोशीको समूहले 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका प्रहरी हौलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्टलाई कुटपिट गरेको थियो। प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ पुर्जी जारी भएका नवीन ऐरी, सौजन्य शाही र गोपाल बहादुर शाही भने अहिलेसम्म फरार छन्। यता प्रहरी कुट्नेलाई पक्राउ गरेर कमसेकम अभद्र व्यवहारमा भए पनि मुद्दा चलेर कारबाही हुने अवस्था आउँदा थोरै भए पनि राहत महसुस गरेका प्रहरी उल्टै कारबाहीबाट झस्कने अवस्था आएको छ। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोका आधारमा कबाड सङ्कलन र भण्डारमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै महानगर प्रहरीले जनगुनासोका आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कबाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कबाडी व्यवसाय सञ्चालन गरिरहेको व्यवसायीहरूले सम्झौता समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको बताए। उनले कबाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झौता समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएको भन्दै आपत्ति जनाए। उनले स्थानीयको गुनासो र आवासीय क्षेत्रमा बढेको जोखिम कम गर्न मात्रै कबाड सङ्कलनमा रोक लगाएकोमा सत्य कुरालाई बङ्ग्याएर विभिन्न टीका टिप्पणी भइरहेको भन्दै दुःख व्यक्त गरे। कबाड व्यवसायमा सञ्चालनमा रोक लगाउन सम्झाउन गएको प्रहरीमाथि आक्रमण हुँदा नगर प्रहरी घाइते भएको उनले बताए। उनले भने विगत केही दिनदेखि सामाजिक सञ्जाल लगायत केही मिडियाहरूमा चाहिँ कबाडको विषयमा विभिन्न टीका टिप्पणी विभिन्न फोरममा छलफल भएको गुनासोहरू आएको छ। उनले भने विगत केही दिनदेखि सामाजिक सञ्जाल लगायत केही मिडियाहरूमा चाहिँ कबाडको विषयमा विभिन्न टीका टिप्पणी विभिन्न फोरममा छलफल भएको गुनासोहरू आएको छ। खास गरी स्थानीय जनगुनासोका आधारमा आवास क्षेत्रमा जोखिम भयो कबाडी हटाउनु पर्यो भन्ने जनगुनासोका आधारमा काठमाडौँ महानगरको नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कबाडी राख्ने र व्यवस्थापन गर्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने भन्ने निर्णय बमोजिम हामीले विभिन्न स्थानमा रहेका कबाड गोदाममा गएर सम्झाउने र बुझाउने लगायतका क्रियाकलाप गरेको र महानगरबाट सूचना समेत जारी भएको छ। गोदाममा गएर हामीले त्यो सूचना समेत दिएको र त्यो दिँदा दिँदै पनि विभिन्न कबाड व्यवसायीहरूले चाहिँ विभिन्न अदालतमा मुद्दा राखेको, उहाँहरूले राखेका माग समेत खारेज भइसकेको अवस्थामा महानगरभित्रको आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहरा निर्माण गरी कबाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले निरन्तर सम्झौता समेत नमानेको र उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि जबरजस्ती गर्ने र विभिन्न किसिमका हात हतियार लिएर नगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर सत्य कुरालाई बङ्ग्याएर विभिन्न टीका टिप्पणीहरू भइरहेको बताइएको छ। उनले अझै पनि धेरै ठाउँमा महानगरको आदेशलाई अटेर गरेर कबाड व्यवसाय सञ्चालन हुँदै आएको बताए। महानगर प्रहरी स्थानीय तहको प्रहरी भएको कारण स्थानीय तहका आदेश र निर्णय मात्र कार्यान्वयन गरेको उनको भनाइ छ। उनले चैत वैशाखमा हुने आउने हुरीले टहराहरू उडाएर थप जोखिम निम्त्याउने भन्दै समयमै टहराहरू हटाउन स्थानीयलाई आग्रह गरे। कबाड हटाउन अझै अटेर गरेको अवस्थामा महानगर प्रहरी फेरि डोजर चलाउन बाध्य हुने उनको भनाइ छ। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र कबाडी व्यवसाय हटाउन डोजर अभियान सुरु गर्ने जानकारी दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगर प्रहरी प्रमुख राजु पाण्डेले कबाडी व्यवसायले बस्तीमा जोखिम पैदा भएको स्थानीयकै गुनासो भएको भन्दै सम्झाएर नमानेमा डोजर चलाएर कबाडी व्यवसाय हटाउने जानकारी दिए। उनले भने, स्थानीय तहको प्रहरीले सरकारको आदेश र निर्णय नै कार्यान्वयन गर्ने हो। त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू छन्। अब आउने चैत्र वैशाखको हावाहुरीले विभिन्न टहराहरू भत्केर उडाएर बस्तीमा जोखिम हुने अवस्था छ। त्यो सम्पूर्ण रूपमा हटाउनलाई सम्झाएर नमानी निर्मम तरिकाले डोजर लगाउने काम सुरु गर्छौं। उहाँहरूलाई खुला ठाउँमा लगेर सार्न अनुरोध गर्दछौं। मान्नु भएन भने योजनाबद्ध रूपमा कबाडी हटाउने अभियानमा लाग्ने उनले बताएका छन्। त्यस्तै उनले महानगरपालिकाभित्र जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कबाडी व्यवसाय गरिरहेको र विगतदेखि नै सम्झौता पनि उल्टै प्रहरीमाथि आक्रमण हुने गरेको बताए। व्यवसायीले हात हतियार, सिसाका बोतल लिएर महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यसलाई बङ्ग्याएर विभिन्न किसिमको टिक्का टिप्पणी भएकोमा दुःख समेत व्यक्त गरे। उनले भने, काठमाडौँ महानगरपालिकाभित्रका आवासीय क्षेत्रमा जोखिम हुने गरी विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कबाडी व्यवसाय सञ्चालन गरिरहेको अवस्था थियो। हामीले सम्झौता पनि नमानेको कारण विगत एक वर्षदेखि काम गर्दा पनि अटेरी गरेको र हटाउन जाँदा पनि विभिन्न हात हतियार, सिसाका बोतल लिएर महानगर प्रहरीमाथि आक्रमण गर्ने र जुन सत्य हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमले टिक्का टिप्पणी भएको छ। स्थानीय जनताको पीर मर्काको आधारमा हटाउन लागि हो, तर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति महानगर प्रहरी दुःख व्यक्त गर्दछ। साथै नगरपालिकाभित्र फोहोर मैला गर्नेलाई कारबाहीको दायरामा ल्याउन पनि उनले जानकारी दिए। स्वर्गद्वारी गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले यस्तो निर्देशन दिएको हो। गुठी संस्थानको समेत समन्वयमा स्वर्गद्वारी गुठी किसानहरू जग्गाधनी प्रमाण पूर्जा दिन आवश्यक कानुनी व्यवस्था तर्जुमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कुसुमदेवी थापाले बताइन्। उनले भनिन्, गुठी पीडितले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गुठी संस्थान समेतको समन्वयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। समितिले गुठी पीडितका समस्या विषय तथा कार्य प्रगतिको विवरण समेत 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। मोरङको उमागौरी कृषि सहकारी संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियारले प्रदेश सहकारी रजिस्ट्रार हरिबहादुर खत्रीले वार्षिक 3 लाख रुपियाँ मागेकोमा त्यो नदिएकाले आफूहरूलाई अप्ठ्यारोमा पारेको आरोप लगाएका छन्। अध्यक्षले रौनियारले अदालतमा बयान दिने क्रममा नियामक निकायका प्रमुखले पैसा मागेको आरोप लगाएका हुन्। उमागौरी प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला जोडिएको सहकारी संस्था हो। अध्यक्ष रौनियार लामो समय फरार भई अदालतमा हाजिर भएका थिए। 14 माघमा अदालतमा उपस्थित भएका रौनियार 20 माघमा पूर्वपक्षका लागि कारागार चलान भएका थिए। त्यसअघि संस्थाका सञ्चालक समिति सदस्य रोशन राजवंशी रकम अपहरणमा अध्यक्ष रौनियार जिम्मेवार भएको बयान दिएका थिए। राजवंशीलाई पनि गत 28 मङ्सिरको थुन्सेक बहसपछि अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। सामान्य अवस्थामा सञ्चालन भइरहेको सहकारीमा रजिस्ट्रार खत्रीले 3 लाख रुपियाँ माग गरेको उनको आरोप छ। त्यो रकम नदिएपछि केही भइजाला भन्दै धम्की दिएको रौनियारले अदालतमा बयान दिएका छन्। प्रदेश विभाजन भएपछि विभिन्न सेवा केन्द्रको जानकारी र त्यसको प्रतिवेदन रजिस्ट्रारको कार्यालयलाई नियमित बुझाउँदै आइरहेको अवस्था थियो। रजिस्ट्रार कार्यालयले स्थापना भएपछि हामीले हाम्रो कार्यालयबाट नियमित रूपले संस्था अनुगमन गरिपाऊँ भन्दा भन्दै रजिस्ट्रार कार्यालयले संस्था अनुगमन नगरेको पाइन्छ। बयानका क्रममा सोधिएको 8 नम्बरको प्रश्नको जवाफ दिने क्रममा उनले भनेका छन्, त्यस पश्चात हरिबहादुर खत्रीले प्रदेश सहकारी रजिस्ट्रारको जिम्मेवारी पाएपछि विभिन्न संस्थाहरूको लेखा परीक्षण गर्ने, सहकारीहरूसँग महँगो शुल्क लिई लेखा परीक्षण भागीरथ खनाल तथा एसोसिएट्समा अन्यसँग गराएको पाइन्छ। सोही सन्दर्भमा हाम्रो अफिसको कार्यालयमा फोन गरी हरिबहादुर खत्रीले लेखा परीक्षण हामीबाटै गर्नुपर्छ, संस्था राम्रोसँग सञ्चालन गर्ने वातावरण बनाइदिन्छौँ भनी 3 लाख रुपियाँ वार्षिक माग गरेका थिए। शर्त नमानेपछि आफूलाई धम्कीपूर्ण भाषाको म्यासेज आएको रौनियारले बयान दिएका छन्। सो शर्त नमानेपछि भनेको मान्ने कि नमान्ने, नमानेको खण्डमा केही भइजाला, यसको जवाबदेही त तपाईँले लिनुपर्छ भनी मेरो मोबाइल नम्बरमा धम्कीपूर्ण भाषा प्रयोग गरी म्यासेज पठाएपछि सोको उजुरी 2081 कार्तिक 6 गते संस्थाका 9 जना सञ्चालक सहितले प्रधानमन्त्री कार्यालय, सहकारी विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा सम्पत्ति शुद्धिकरण विभागमा निवेदन दर्ता गरेका थियौँ, उनले भनेका छन्। त्यसपछि आफ्नो परिवारमा अंशबन्दा भइसकेको सम्पत्ति हरिबहादुर खत्रीले रोक्का गर्न लगाएको उनले बयान दिएका छन्। खत्रीले लेखा परीक्षणको काम पनि गर्ने गरेको र यस क्षेत्रका लेखा परीक्षकहरूले पुष्टि गरे। प्रदेश सहकारी रजिस्ट्रारको जिम्मेवारी पाउनु अघि खत्रीले विभिन्न सहकारी संस्थाको अडिट गर्ने गरेको उनीहरूले बताए। सहकारी डुब्न थालेपछि उहाँले अडिट गरेको जानकारी छैन। यसअघि उहाँले आफूले लेखा परीक्षण गर्नुहुन्थ्यो, अरूको नाममा हस्ताक्षर गराउनुहुन्थ्यो, उनी निकट एक लेखा परीक्षकले भने। प्रदेश सहकारी रजिस्ट्रार खत्रीले भने रौनियारले आफूमाथि लगाएको आरोप निराधार भएको बताए, तर उनले रौनियारलाई केही भइजाला भन्ने म्यासेज गरेको चाहिँ स्वीकार गरे। सहकारीमा समस्या देखिएपछि छलफलका लागि बोलाउँदा नआएपछि म्यासेज गरेको उनले बताए। उमागौरीको समस्या समाधानका लागि रजिस्ट्रार कार्यालयमा 4 पटक छलफल गरेको तथा अनुगमनमा जाँदा पनि सहकारीको कागजात नभेटिएको उनले बताए। बाहिर हुन्जेल मान्छेलाई ढाँटिरहे। चेक बाउन्स केसमा थुनामा परेपछि सहकारीको केस यहाँ अर्थात् सहकारी रजिस्ट्रारमा आयो। 3 पटक यहाँ छलफल गरियो, सिडिओ कार्यालयमा पत्र पठाइयो। उनले भने सम्पर्क गर्दा फोन नउठाएपछि सदस्यलाई दिनुपर्ने पैसा कहिलेसम्म दिनुहुन्छ, दिन सक्नुहुन्न भने फरक तरिकाले हुन्छ भन्ने कुरा एसएमएस पठाएको थिएँ, त्यसलाई भजाएर मसँग पैसा माग्यो भन्दै इस्यु बनाए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषिमा विकास गर्न यान्त्रिकीकरणको माध्यमबाट मात्रै सम्भव हुने बताएका छन्। शुक्रबार 7औं नेपाल एग्रिगेट इन्टरनेसनल एक्सपोको उद्घाटन गर्दै उनले कृषिमा विकास गर्न गोरु पालेर जोतेर मात्रै नभई सामान्य उत्पादनका लागि पनि यान्त्रिकीकरणको माध्यमबाट अगाडि जान सके कृषि नै व्यावसायिक समृद्धिको ढोका बन्ने बताएका छन्। उनले भने यान्त्रिकरणको माध्यमबाट मात्रै कृषिमा विकास हुन सक्छ। कृषिमा विकास गर्न गोरु पालेर जोतेर मात्र हुँदैन। यान्त्रिकीकरणको विशेष काम भइसक्यो, त्यसकारणले हामीले सामान्य भन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकीकरणको माध्यमबाट अगाडि जान सक्यो भने आत्मनिर्भरताका लागि मात्रै होइन, व्यावसायिक समृद्धिका लागि कृषि नै समृद्धिको ढोका बन्न सक्छ। साथै उनले प्रविधिलाई जोड दिँदै नेपालीहरू आफ्नै खुट्टामा उभिन सक्ने किसिमको वातावरण तयार गर्नका लागि सरकारले काम गरिरहेको बताए। उनले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने भनेर भाषणमा मात्र सीमित नराखी व्यवहारमा समेत उतार्नुपर्ने बताएका छन्। शिक्षा समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफल भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विज्ञसँग छलफल भएको हो। छलफलमा पूर्व सञ्चार मन्त्री रेखा शर्माले प्रतिष्ठानहरूमा नियुक्त गर्दा सोच विचार गरेर पछिल्लो समय बिग्रिरहेको राजनीतिलाई पनि ट्र्याकमा ल्याउने खालको व्यक्तिलाई गर्नुपर्ने बताइन्। साथै पदपूर्ति समिति बनाउँदै गर्दा अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुपर्ने उनको भनाइ छ। उनले भनिन्, यस्तो नियुक्तिमा अलि बढी व्यावसायिक हुनु पर्यो, काम गर्न सक्ने मान्छे ल्याउनु पर्यो। पछिल्लो समय हाम्रो राजनीति बिग्रिरहेको छ, त्यसलाई पनि ट्र्याकमा ल्याउन सक्ने व्यक्तिले अवसर पाउनुपर्छ। त्यही खालको पदपूर्ति समिति हुनुपर्छ। यसमा अन्तर्राष्ट्रिय अभ्यास हेर्नुपर्छ, कस्तो खालको पदपूर्ति समिति बनाउन ठिक हुन्छ भन्ने सोच्नुपर्छ। त्यसले राजनैतिक विकृति पनि रोक्न सकोस्। त्यस्तै रासोपाकी सांसद तोसीमा कार्कीले नेपालका विश्वविद्यालयहरू भर्ती केन्द्र र नियुक्तिको भागभण्डाका अन्डा जस्तो मात्र भएको टिप्पणी गरिन्। उनले भनिन्, नेपालका युनिभर्सिटीहरू खालि भर्ती केन्द्र जस्तो मात्र हुने, नियुक्तिको भागभण्डा मात्र हुने गरेका छन्। विद्यार्थीहरूलाई थेसिस र अनुसन्धान गराउने, तर सरकारले त्यसलाई कहीँ कतै अनुमोदन नगरिदिने र उपयोग पनि गर्न नसकेको अवस्था रहेको उनले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले शिक्षा भनेको ज्ञान लिनु मात्र नभएको बताएका छन्। शुक्रबार हिन्दू स्वयंसेवक संघ नेपालले सञ्चालन गरेको स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षामा बोल्दै उनले ज्ञानलाई सिपमा बदल्नु र प्रयोग गर्न सक्नुपर्ने बताएका हुन्। उनले भने, शिक्षा भनेको ज्ञान लिनु मात्र होइन, पाएको ज्ञानलाई सिपमा बदल्नु र प्रयोग गर्न सक्ने हुनुपर्छ। हामीले जानेका कुरालाई व्यवहारमा परिवर्तन गर्न सक्दैनौँ, तबसम्म पढाइको महत्त्व हुँदैन। उनले संस्कृति ज्ञान केन्द्रको परीक्षाले ज्ञानलाई सिपमा बदल्ने, सिपलाई व्यवहारमा बदल्ने र त्यो व्यवहारलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भनेर सकारात्मक दृष्टिकोण राख्न सन्देश दिने बताए। उनले हिन्दुत्व भनेको जीवन कसरी जिउने भन्ने दृष्टिकोण रहेको बताएका छन्। उनले भने, हिन्दुत्व भनेको जीवन कसरी जिउने, समाजलाई हेर्ने भन्ने हो। आज विश्व एकै ठाउँमा छ। हिजो विश्वसँग जोडिन गाह्रो थियो, तर आज मोबाइलबाट सजिलै जोडिएका छौँ। उनले आफ्नो जीवनलाई अगाडि लैजान आफैलाई चिन्न सक्नुपर्ने पनि बताएका छन्।
संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP र नेपाल चेम्बर अफ कमर्स NCC संयुक्त सहकार्यमा सञ्चालनमा रहेको र सम्पन्न भएका दुई परियोजनाको अवलोकन गरेको छ। शुक्रबार UNDP आवासीय प्रतिनिधि तथा NCC अध्यक्षको नेतृत्वको टोलीले परियोजनाहरूको स्थलगत अवलोकन गरेका हुन्। रोसी गाउँपालिका, नमोबुद्ध नगरपालिका र पनौती नगरपालिकामा सञ्चालित कामका लागि नगद कार्यक्रम संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र नेपाल चेम्बर अफ कमर्सको संयुक्त सहकार्यमा भइरहेको कामको अवलोकन गरिएको हो। नगद कार्यक्रम अन्तर्गत सिँचाइ नहर, सामुदायिक सडकहरू, सडकहरूको नाली र कृषि जमिनहरूमा रहेको माटो, ढुङ्गा, काठ आदिको सरसफाई गरी स्थानीय भौतिक पूर्वाधारको पुनर्स्थापना गरिरहेको छ। उक्त कार्यक्रम मार्फत प्रभावित पालिकाहरूमा विपन्न तथा सङ्कटमा रहेका परिवारका सदस्यहरूलाई काममा संलग्न गराई जिल्लाको अदक्ष जनशक्तिले प्राप्त गर्ने रकम अर्थात् ज्याला बराबरको भुक्तानी दिई आयार्जनमा संलग्न गराइएको छ। साथै मेसिनरी कार्यबाट पनि साना स्थानीय भौतिक पूर्वाधारको पुनर्स्थापना गरिएको छ। नगद कार्यक्रममा काभ्रे जिल्लाका 4 पालिका रोसी, बेथानचोक गाउँपालिकाहरू, नमोबुद्ध र पनौती नगरपालिकाहरू र ललितपुर एक पालिका, महाङ्काल गाउँपालिका गरी जम्मा 5 पालिकाहरूमा कार्यान्वयन भइरहेको चेम्बरका अध्यक्ष कमलेश अग्रवालले जानकारी दिए। कार्यक्रमले 860 विपन्न तथा सङ्कटमा रहेका परिवारलाई 7820 दिन बराबरको रोजगार प्राप्त हुनेछ। यसका अतिरिक्त विपदबाट प्रभावित विपन्न तथा अति जोखिममा परेका परिवारलाई विपद प्रतिकार्य तथा पुनर्लाभका क्रियाकलापहरूमा कसरी संलग्न गराउन सकिन्छ भन्ने अध्ययन पनि गरिएको छ, जसले पुनर्लाभ तथा पुनर्स्थापना कार्यक्रममा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालले टनकपुर बाँधबाट महाकाली नदीको पानी चाँडै पाउने बताएका छन्। इन्डिया इनर्जी विक 2025मा भाग लिएर बिहिबार साँझ स्वदेश फर्किएका ऊर्जा मन्त्री खड्काले भारत भ्रमणका क्रममा टनकपुर बाँधमा चाँडै पानी छोड्ने विषयमा सहमति भएको बताएका हुन्। उनले सिँचाइतर्फ पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने बारेमा अन्तिम टुङ्गो लगाउने बारे छलफल भएको जानकारी दिए। उनले कोशीको विषयमा पनि केही छलफल भएको बताए। दुई देशबीचको सिँचाइ व्यवस्थापनको बैठक हुन नसकेको अवस्थालाई चिर्दै यही 22 देखि 24 फेब्रुअरीमा छलफल गर्ने सहमति भएको बताए। दुई देशबीच संयुक्त लगानीमा बनेका ट्रान्समिसन लाइनको विषयमा 50-50% हुँदा निर्णय गर्नुपर्ने विषयमा दुविधा हुने भएको अवस्थालाई मध्यनजर गरेर नेपालको तर्फ नेपालको 51% र भारतको 49% र भारततर्फ भारतको 51 र नेपालको 49% सहमति भएको बताए। बंगलादेशतर्फ पनि ट्रान्समिसन लाइन बनाउने कुराको छलफल अघि बढेको मन्त्री खड्काको दावी छ। अबका वर्षहरूमा कार्बन शून्य उत्सर्जनको लक्ष्य लिएको र सोही अनुसार कार्बन व्यापारको रकम प्राप्त गर्ने बताए। मन्त्री खड्काले भारत भ्रमण उपलब्धिमूलक रहेको र दुई देशबीच सम्बन्ध अझ प्रगाढ भएको बताए। उनले भारत भ्रमणका क्रममा 3 जना मन्त्रीहरूसँग भेट गरेको र ठूला आयोजना सम्पन्न गर्ने बारेमा छलफल सकारात्मक रहेको जानकारी दिए। उनले भारतीय ऊर्जा मन्त्री मनोहर लाल खट्टर चाँडै नेपाल आउने जानकारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक खरिद ऐन सुधारको जरुरी रहेको बताएका छन्। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित नेपालका लागि आईसीटीमा आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सार्वजनिक खरिद ऐन पनि संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले अहिले उद्योग मन्त्रालयसँग सम्बन्धित रहेर नै धेरै कानून सुधार भएको दावी गरे। उनले सेवा प्रवाह, लगानी प्रवर्तन, प्रविधिको विकासको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल र भारतबीच प्रस्तावित क्रस बोर्डर प्रसारण लाइन निर्माण हुँदा 17 देखि 18 हजार मेगावाट विद्युत निर्यात गर्न सकिने बताएका छन्। भारत भ्रमण सम्पन्न गरी नेपाल फर्केका मन्त्री खड्काले शुक्रबार त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। हालै नेपाल भारत ऊर्जा सचिव स्तरीय स्टेरिङ कमिटिको बैठकले इनरुवा, पूर्णिया र लम्की दोधारा बरेली 400 केभी प्रसारण लाइनको निर्माण तथा लगानी मोडालिटीमा सहमति गरेको थियो। यो सहमति ऊर्जा विकास मार्गचित्रको लक्ष्य अनुसार 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्यलाई पूरा गर्न कोसेढुङ्गा साबित भएको मन्त्री खड्काले बताएका छन्। हामीले 10 वर्षभित्र भारतमा 10,000 र बंगलादेशमा 5,000 मेगावाट विद्युत निर्यात गर्ने भनिरहेका छौँ। त्यसका लागि आवश्यक पर्ने प्रसारण लाइन निर्माणका लागि महत्त्वपूर्ण सहमति भएको छ। सहमति भएको प्रसारण लाइन निर्माण हुँदा हामीले भारत र बंगलादेशमा 17-18 हजार मेगावाट विद्युत निर्यात गर्न सक्छौँ, उनले भनेका छन्। नयाँ पुस्तामा सो संस्कृतिप्रतिको गौरव भाव जागृत गराउने उद्देश्यले हिन्दू स्वयंसेवक संघ नेपालले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको टोनीखेलमा संघले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको हो। संघले परीक्षाको उद्देश्य नयाँ पुस्तामा स्वदेश, स्वधर्म र स्वसंस्कृतिप्रति गौरव भाव जागृत गराउने उद्देश्य लिएको जनाएको छ। संघले विगतका वर्षहरूमा पनि यस खाले परीक्षाहरू सञ्चालन गरेको र यस वर्ष पनि स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा कार्यक्रम त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक र स्कुल अफ म्यानेजमेन्टका सहनिर्देशक फुलप्रसाद सुवेदीको संयोजकतामा आयोजना गरेको बताएको छ। कार्यक्रममा उपत्यकाका 3 जिल्लाबाटै विभिन्न विद्यालयका कक्षा 6 देखि 12 सम्म अध्ययनरत 5000 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको आयोजकले जनाएको छ। 30 मिनटको परीक्षामा प्रथम हुनेले 51,000, दोस्रो हुनेले 31, तेस्रो हुनेले 21,000 तथा सान्त्वना 50 जनालाई 1,000 प्रदान गरिने आयोजकको भनाइ छ। कैलालीमा 4.5 किलो चरेसहित दुईजनालाई पक्राउ गरिएको छ। गौरीगंगा नगरपालिका र गोदावरी नगरपालिकाबाट शुक्रबार दिउँसो चरेसहित दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 8 चमारीपुर बस्ने 53 वर्षीय बेलमती बोहरा र बझाङको केदारसिंह गाउँपालिका 7 भान्जोरका 46 वर्षीय घोडे धामी रहेको जानकारी दिए। उनका अनुसार बोहरालाई बडैपुर र धामीलाई अत्तरियाबाट पक्राउ गरिएको हो। बोहराले बडैपुरमा सञ्चालन गरेको नास्ता पसलमा खाटमुनि कालो प्लास्टिकमा लुकाएको अवस्थामा 1 किलो 665 ग्राम चरेसहित पक्राउ गरिएको उनले बताए। यस्तै बझाङका धामीलाई गोदावरी नगरपालिका 3 को चौकी डाँडाबाट पक्राउ गरिएको छ। मालाखेती अस्पताल जाने सडकमा हिँडिरहेको अवस्थामा विशेष सूचनाका आधारमा धामीलाई 2 किलो 860 ग्राम चरेसहित पक्राउ गरिएको डीएसपी बोहराले बताए। उनीहरू दुवैजनालाई इलाका प्रहरी कार्यालय मालाखेतीको नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार भारतमाथि पारस्परिक कर लगाउने बताएका छन्। भारत र अमेरिका एक पारस्परिक राष्ट्र भएकाले पारस्परिक कर नै लगाइने बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गरेपछि व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भारतले जति नै शुल्क अमेरिकाले पनि लगाउने बताए। पहिलो कार्यकालमा आफूले भारतसँग भारतको कर धेरै उच्च थियो भन्ने तथ्यको बारेमा छलफल गरेको बताए। ट्रम्पको मोदीसँगको भेटले अमेरिकी व्यापारिक साझेदारहरूमा पारस्परिक कर लगाउने उद्देश्यले निष्पक्ष र पारस्परिक योजनामा राष्ट्रपतिको ज्ञापन पत्रमा हस्ताक्षर गरेपछि भएको थियो। योजनाको व्हाइट हाउस तथ्यपत्रमा अनुचित व्यापार सम्बन्धका उदाहरणहरूमा भारतको औसत लागू गरिएको सबैभन्दा मनपर्ने राष्ट्र कर 39% समावेश थियो। मोदीको भ्रमण अघि भारतले हार्ले डेभिडसन मोटरसाइकलहरूमा कर घटाउने सहित व्यापार तनाव कम गर्न केही सहुलियतहरू प्रस्ताव गरेको छ। मोदीले ट्रम्पसँग विभिन्न व्यापार सम्झौता गर्दै अमेरिकाको व्यापार घाटालाई केही राहत दिने संकेत देखाउँदै कूटनीतिक रूपमा विश्वभर ट्रम्पले लागू गर्न लागेको कर छुटको अपेक्षा गरेका थिए। तर मोदीको उक्त अपेक्षा भने ट्रम्पले पूरा गरेनन्। मोदीसँग भेट हुनु 2 घण्टा अघि मात्र ट्रम्पले विश्वभरका देशहरूमा जस्ताको तस्तै रेसिप्रोकल ट्यारिफ अर्थात् अमेरिकी सामानमा जति कर विश्वभरका देशहरूले लगाउँछ त्यो देशका सामान आफ्नो देशमा आउँदा पनि त्यति नै कर लगाइने घोषणा गरेका थिए। रोइटर्सका अनुसार ट्रम्पले ट्यारिफ अर्थात् करका विषयमा विश्वभरिका लागि लागू हुने नीतिमा बिहिबार राति हस्ताक्षर गरेर कार्यान्वयनमा ल्याएका छन्। त्यसको 2 घण्टापछि मोदीसँग भेट गरेका ट्रम्पले भारत विरुद्ध आफ्नो नीति नफेरिने संकेत गरे। अमेरिकी रक्षा सचिव पीट हेगसेथले युक्रेन रुस द्वन्द्व अन्त्य गर्न वार्ता गरिएको समाधानको रूपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा युक्रेनको प्रवेशलाई अस्वीकार गरेका छन्। बेल्जियमको ब्रुसेल्स स्थित नेटो मुख्यालयमा युक्रेन रक्षा सम्पर्क समूहको बैठकमा उद्घाटन भाषण दिँदै हेगसेथले युक्रेनको लागि सुरक्षा ग्यारेन्टी नेटो सदस्य मार्फत प्रदान गरिनु हुँदैन भन्ने वासिङटनको अडान रहेको बताए। सचिवले युक्रेन र रुस बीचको सिमानालाई 2014मा रुसले क्रिमिया कब्जा गर्नु अघिको अवस्थामा फर्काउनुलाई अवास्तविक उद्देश्य भएको बताए। टेलिभिजन होस्टबाट रक्षा सचिव बनेका हेगसेथले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले कीव र मस्को बीच शान्तिको लागि पूर्ण प्रयास गरिरहेका बेला यो टिप्पणी गरेका हुन्। जापान सरकारले शुक्रबार बढ्दो मूल्यको प्रतिक्रियामा आपतकालीन प्रयोगका लागि सुरक्षित राखिएको चामलको भण्डार जारी गर्ने बताएको छ। चामल राष्ट्रको प्रिय मुख्य खाद्यान्न हो। सरकारले विगतमा ठूला भूकम्प जस्ता आपतकालीन अवस्थामा आफ्नो चामल भण्डार प्रयोग गरेको थियो, तर वितरणमा अवरोधका कारण यसो गर्ने यो पहिलो पटक हुनेछ। सन् 2023मा अत्याधिक गर्मी मौसमले निम्त्याएको अभावले मागलाई अत्याधिक बढाएपछि गत गर्मीमा चामलको मूल्य बढेको थियो र त्यसपछि निरन्तर बढ्दै गएको छ। जलवायु परिवर्तनले निम्त्याएको अत्याधिक गर्मी लहरले विश्वका धेरै भागलाई घेरेको बेला जापानले सन् 2024मा रेकर्ड गरिएको सबैभन्दा तातो वर्षको सामना गर्दै निरन्तर उच्च तापक्रमको सामना गरिरहेको छ। कृषि मन्त्री टाको इटोले पत्रकारहरूलाई सरकारले आफ्नो 10 लाख टन भण्डारबाट 2,10,000 टन चामल जारी गर्ने बताए। हामी जसरी पनि वितरणको स्थिर अवस्थालाई सुधार गर्न चाहन्छौँ, उनले भने। सरकारले शरद ऋतुमा नयाँ फसलको चामल बजारमा आएपछि मूल्य स्थिर हुने आशा गरेको थियो, तर वृद्धि जारी रह्यो। सरकारी सर्वेक्षण अनुसार फेब्रुअरीमा 5 किलोग्राम थैलाको पछिल्लो औसत खुद्रा मूल्य 3,688 एन $924 रहेको थियो। यो गत वर्षको 2023 ऐनबाट बढेको हो। एक अभूतपूर्व कदममा कृषि मन्त्रालयले गत महिना नयाँ नियम अन्तर्गत सरकारको चामल भण्डारको बिक्रीलाई अनुमति दिने निर्णय गरिएको थियो। पहिले भण्डार गरिएको चामल गम्भीर बाली असफल भएमा वा विपत्तिको अवस्थामा मात्र जारी गर्न सकिन्थ्यो, तर नियमहरूमा परिवर्तनले चामल वितरण स्थिर मानिएको बेला जारी गर्न अनुमति दिइन्छ। मन्त्रालयले एक वर्षभित्र वितरकहरूबाट त्यही परिमाणको चामल फिर्ता खरिद गर्नुपर्छ। 2 वर्षअघि चामलको ठूलो बाली असफल भएपछि किनमेलकर्ताहरू यो मुख्य खाद्यान्न किन्न हतारिएपछि सरकारले सन् 1995मा चामल भण्डारण गर्न कानून लागू गरेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मस्को भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार ट्रम्प र पुटिन बीच करिब 1.5 घण्टा लामो टेलिफोन वार्ता भएको छ। रुसको सरकारी समाचार संस्था तासलाई दिएको जानकारी अनुसार उक्त संवादमा द्विपक्षीय सम्बन्ध, मध्यपूर्वको स्थिति, युक्रेन युद्ध र वासिङटन मस्को बीच कैदी आदान प्रदानको विषयमा छलफल भएको थियो। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा रुसी आक्रमणपछि पुटिन र अमेरिकी राष्ट्रपतिको यो पहिलो प्रत्यक्ष संवाद हो। पछिल्ला वर्षहरूमा दुवै देशबीच चिसिएको सम्बन्धलाई ध्यानमा राख्दै यो कुराकानीलाई कूटनीतिक रूपमा महत्त्वपूर्ण पहलका रूपमा हेरिएको छ। अब पालो खेलखबरको। श्रीलङ्काले अस्ट्रेलियासँगको एक दिवसीय श्रृङ्खला जितेको छ। शुक्रबार भएको दोस्रो खेलमा घरेलु टोली श्रीलङ्काले अस्ट्रेलियालाई 174 रनले हराएको हो। दुई खेलको एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा पनि श्रीलङ्काले अस्ट्रेलियालाई 49 रनले हराएको थियो। श्रीलङ्काले दिएको 285 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 24 ओभर 2 बलमा 107 रनमा अलआउट भयो। अस्ट्रेलियाका लागि स्टेभन स्मिथले सबैभन्दा धेरै 29 रन बनाए। यस्तै जोस इङ्ग्लिसले 22 र ट्राभिस हेडले 18 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कको रन जोड्न सकेनन्। श्रीलङ्काका डुनिथ वेलालेजले 4 विकेट लिए। यस्तै अर्सिता फर्नान्डो र वानिन्दो हसरङ्गाले समान 3 विकेट लिए। त्यसअघि कोलम्बोमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 4 विकेट गुमाएर 284 रन बनायो। श्रीलङ्का लागि कुशल मेन्डिसले 101 रनको शतकीय पारी खेले। निशान मधुस्काले 51 रन बनाए। यस्तै कप्तान चरित असलङ्काले अभिजित 78 र जानित लियानागेले अभिजित 32 रन बनाए। अस्ट्रेलियाका लागि बेन द्वारसुइस, आरुन हार्डी र सन एबट र एडम जाम्पाले समान 1 विकेट लिए। श्रीलङ्का भ्रमणमा रहेको अस्ट्रेलियाले दुईवटा टेस्टको श्रृङ्खला जितेको थियो। नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणमा 7 टिमले मात्रै खेल्ने भएका छन्। दोस्रो संस्करण खेलेका स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड तेस्रो संस्करणमा सहभागी नहुने भएपछि टिम संख्या घटेको हो। लिगको पहिलो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गरेका भए पनि दोस्रो संस्करणमा 9 टोलीले एनएसएल खेलेका थिए। पहिलो संस्करण खेलेको विराटनगरले दोस्रो संस्करण खेलेको थिएन, त्यसैले दोस्रो संस्करणमा 3 टिम थपिएर 9 टिमले खेलेका थिए। अब चैत्रमा हुने भनिएको तेस्रो संस्करणमा फेरि 7 टिमले मात्र खेल्ने भएका हुन्। आयोजक Nepal sports and event management NSEM ले बिहिबार तेस्रो संस्करणका लागि अक्सन मिति र सहभागी टिमको नाम समेत सार्वजनिक गरेको हो। विराटनगरले अहिले पनि खेल्ने छैन। यससँगै पूर्वको 3 मध्ये अब झापाले मात्रै खेल्ने भएको हो। झापा दोस्रो संस्करणमा थपिएको टिम हो। पहिलो संस्करण खेलेका 6 टोली Kathmandu Rangers FC, Lalitpur city FC, FC Chitwan, Dhangadhi FC, Pokhara Thunders र बुटवल लुम्बिनी एफसी सहित दोस्रो संस्करणमा थपिएको झापा एफसीले तेस्रो संस्करण खेल्नेछन्। दुई टिमको ठोस योजना नभएको र गाइडलाइन अनुसार पनि नभएकोले यसपटक दुई टिम बाहिरिएको आयोजक NSEM ले जनाएको छ। तेस्रो संस्करणको एनएसएल आगामी मार्च 29बाट सुरु हुँदैछ। तेस्रो संस्करणका लागि फागुन 10 गते अक्सन हुने आयोजकले विज्ञप्तिमा उल्लेख गरेको छ। पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स हो भने दोस्रो संस्करणको विजेता ललितपुर सिटी हो। धनगढी सिटी दुई पटकको उपविजेता टोली हो। यसपटक पनि नयाँ टोली एनएसएल खेल्ने इच्छा देखाए पनि नथप्ने निर्णय गरेको आयोजकको भनाइ छ। आजबाट काठमाडौँमा हुने नेपाली युवा टोली र चीनको युनान युवा टोलीको बीचमा मैत्रीपूर्ण फुटबल खेलको तयारी पूरा भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै खेलको तयारी पूरा भएको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा कोच राजेश शाहीले युवा टोलीले धेरै राम्रो खेल प्रदर्शन गरेर योभन्दा माथि आफूलाई अपग्रेड गर्ने विश्वास व्यक्त गरे। उनले भने, हाम्रो युवा टोली हुनुहुन्छ, युवा टोलीले धेरै राम्रो खेल प्रदर्शन गरेर योभन्दा माथि आफूलाई अपग्रेड गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। चिनिया नयाँ वर्षको अवसरमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र चिनिया दूतावासको सहयोगमा मैत्रीपूर्ण फुटबल खेलको आयोजना हुन लागेको हो। आयोजकका अनुसार यस खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहनेछ भने खेल सम्बन्धी मार्केटिङ, ब्रोडकास्टिङ, टिकेटिङ लगायतका अन्य जिम्मेवारी चिनिया दूतावासको रहनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। यही फागुन 5 गतेदेखि हुने दोस्रो संस्करणको कोशी प्रिमियर लिग क्रिकेट यसपटक T20 फर्म्याटमा हुने भएको छ। गत संस्करणमा 100 बल फर्म्याटमा खेलिएको कोशी प्रिमियर लिग यसपटक T20 फर्म्याटमा हुन लागेको हो। फागुन 17 गतेसम्म चल्ने प्रतियोगिता खेल्ने 7 टिमको पनि टुङ्गो लागेको छ। प्रतियोगितामा इटहरी आदर्श जायन्ट्स, नमुना ब्लास्टर्स, पूर्वेली सुपर किङ्स, भोक्राहा नरसिंह अर्नाज, बलान बिउल सप्तरी टाइगर्स, दुहबी क्यापिटल्स, NBSC लायन्सले प्रतिस्पर्धा गर्नेछन्। नेपाली राष्ट्रिय खेलाडीहरू पनि विभिन्न टिममा देखिनेछन्। कुशल मल्ल, कुशल भुर्तेल, भीम सार्की, सन्दीप जोरा, साहब आलम, गुलसन झा, आसिफ शेख लगायतका खेलाडीहरू प्रतियोगितामा खेल्नेछन्। सिंगल राउन्ड रोबिन लिग खेलाइने प्रतियोगितामा शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। उपाधि विजेताले 5,05,505 रुपियाँ नगद प्राप्त गर्नेछ भने उपविजेताले 3,03,305 रुपियाँ प्राप्त गर्नेछ। प्रत्येक खेलको अफ the म्याचले 5,000 तथा प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्नेछन् भने उत्कृष्ट ब्याटर र बलरले 15-15 हजार पाउनेछन्। भोकराहा नरसिंह गाउँपालिकाको डाक्टर खालिल आजाद मैदानमा सञ्चालन हुने प्रतियोगितामा नेपाल क्रिकेट संघ क्यानको स्वीकृतिसँगै सुनसरी जिल्ला क्रिकेट संघको प्राविधिक सहयोगमा हुन लागेको हो। आगामी साता सुरु हुने आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेट अघि अस्ट्रेलियाले खराब प्रदर्शन गरेको छ। श्रीलङ्कासँगको एक दिवसीय क्रिकेट श्रृङ्खलाको दुवै खेलमा अस्ट्रेलिया पराजित भयो। शुक्रबार भएको दोस्रो एक दिवसीय खेलमा अस्ट्रेलिया 174 रनको फराकिलो अन्तरले पराजित भयो। श्रीलङ्काले दिएको 282 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 107 रनमा अलआउट भएको हो। यसअघि पहिलो खेलमा पनि श्रीलङ्काले अस्ट्रेलियालाई 49 रनले हराएको थियो। टेस्ट श्रृङ्खलामा एकपक्षीय जित निकालेको अस्ट्रेलिया एक दिवसीय श्रृङ्खलामा भने जितविहीन बनेको हो। दुई खेलमा लगातार हारसहित अस्ट्रेलिया अब च्याम्पियन्स ट्रफी खेल्न पाकिस्तान जानेछ। च्याम्पियन्स ट्रफीमा अस्ट्रेलिया समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तानसँगै छ। शीर्ष दुईमा पर्ने टोली सेमी फाइनलमा पुग्नेछन्। च्याम्पियन्स ट्रफी अघि विभिन्न कारणले स्टार खेलाडीहरू गुमाएको अस्ट्रेलियाका लागि च्याम्पियन्स ट्रफीमा चुनौतीसँगै युवा बलरहरूका साथमा अर्को आईसीसी उपाधि जित्ने अवसर पनि रहनेछ। अस्ट्रेलियाका तीन मुख्य बलरहरू मिचेल स्टार्क व्यक्तिगत कारण, प्याट कमिन्स र जोस हेजलवुड चोटका कारण प्रतियोगिता खेल्ने छैनन् भने अलराउन्डर मिचेल मार्स चोटका कारण तथा मार्कस स्टोइनिस सन्यासका कारण प्रतियोगितामा देखिने छैनन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मह कुन अवस्थामा विषाक्त बन्न सक्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। संगीतकार सुरेश अधिकारी गत सोमबार बिहान अचानक बिरामी परे। ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना भएर स्वास्थ्य लाभ गरेका अधिकारीले अस्पतालबाट डिस्चार्ज भएपछि बिरामी पर्नुको कारणबारे खुलाए। तातो पानीमा मह मिसाएर खाएको थिएँ, 81 मुटुको धड्कन हरायो र अस्पताल नै भर्ना हुनु पर्यो। महले ज्यानैसम्म जान सक्ने चिकित्सकले सुनाएको अधिकारीले बताएका छन्। अस्पतालमा डाक्टरको कुरा सुन्दा मामला सोचेभन्दा बढी गम्भीर भएको थाहा भयो। सामाजिक सञ्जालमा अधिकारीले लेखेका छन्, लेकाली लालीगुराँसको रसबाट माहुरीले सङ्कलन गरेको मह सेवनबाट धेरैले ज्यान गुमाएका छन् भन्ने अनुभव डाक्टर साहबसँग रहेछ। मह खाँदा सचेत रहन अधिकारीले सुझाव दिएका छन्। उनको पोस्टमा प्रतिक्रिया दिने थुप्रैले मह खाँदा सजग हुनुपर्ने विषयमा चर्चा पनि गरेका छन्। महले स्वास्थ्य समस्या निम्त्याउने कुरा सत्य भएको वीर अस्पतालमा कार्यरत मुटुरोग विशेषज्ञ डाक्टर कुन्जाङ शेर्पा बताउँछन्। हिमाली क्षेत्र र उच्च पहाडीतिर जंगली माहुरीले बनाएको मह सेवनबाट बिरामी परेका धेरै केस आफूले हेरेको शेर्पाले सुनाए। मेडिकल भाषामा यसलाई वाइल्ड म्याड हनी पोइजनिङ तथा म्याड हनी पोइजनिङ भन्ने गरेको डाक्टर शेर्पाले जानकारी दिए। उनका अनुसार उच्च पहाडमा हुने लालीगुराँसका फूलमा ग्रायनोटक्सिन भन्ने रसायन हुन्छ। माहुरीले यस्ता फूलबाट रस लिएर मह बनाउँदा त्यो रसायन महमा मिसिन्छ। यस्तो मह बढी खाएमा नसा लागेर बिरामी पर्ने डाक्टर शेर्पाले जानकारी दिए। धेरैजसो मुटुको धड्कन कम भएर आएका बिरामी हेरेको डाक्टर शेर्पाको अनुभव छ। यसबारे नेपालमै केही केस स्टडी भई प्रकाशन समेत भएको उनले जानकारी दिए। आँखाको नानी फुलाउने समस्या देखिन्छ। कुनै पनि दृश्यलाई दुईवटा देखिने, वाक वाक लाग्ने, रिङ्गटा लाग्ने, बान्ता आउने पनि हुन्छ। डाक्टर शेर्पाले भने कुनै कुनै केसमा बिरामी बेहोस भएर आएको पनि पाएका छौँ। जङ्गली मह खाएर बिरामी परेका घटनाका बारेमा नेपाल तथा विदेशमा समेत धेरै क्लिनिकल अध्ययन भएको देखिन्छ। नेसनल मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले सन् 2009मा म्याड हनी पोइजनिङको केस स्टडी भन्ने अध्ययन गरेका थिए। यसमा जङ्गली मह सेवनपछि बिरामी परेका 7 केसको अध्ययन गरेको देखिन्छ। उक्त अध्ययनमा जङ्गली मह खाएर बिरामी परेका 20 देखि 25 वर्ष उमेरका 7 युवाको अवस्थाबारे उल्लेख गरिएको छ। बिरामीको शरीरमा ग्रायोनोटक्सिन रसायन फेला परेको उनीहरूले उल्लेख गरेका छन्। यीमध्ये 2 केसमा कार्डियाक डिप्रेसन देखिएको, धेरैजसोमा दृष्टि धमिलो हुने, डिप्लोपिया, वाकवाक लाग्ने, बान्ता हुने लक्षण देखिएको अध्ययनको रिपोर्टमा उल्लेख गरिएको छ। जङ्गली महको विषाक्तताबारे सन् 2023मा पनि नेपालमै एक केस स्टडी भएको भेटिन्छ। जङ्गली मह खाएकै कारण बेहोस भएर इमर्जेन्सीमा उपचार गर्न ल्याइएका एक 45 वर्षीय पुरुषको बारेमा अध्ययन भएको देखिन्छ। यसमा उनले करिब 100 मिली मह खाएको अध्ययन रिपोर्टमा भनिएको छ। यस केसमा पनि मुटुको धड्कन घटेको उल्लेख छ। जङ्गली मह खाएर बिरामी परेका 5 बिरामीबारे सन् 2024मा गरिएको अर्को अध्ययन पनि प्रकाशित भएको देखिन्छ। यसमा वार्डमा भर्ना भएका 2 जना र आइसियुमा भर्ना भएका 3 व्यक्तिको बारेमा अध्ययन गरिएको छ। यो बिरामीमा वाकवाकी लाग्ने, चक्कर लाग्ने, बान्ता आउने समस्या देखिएको थियो। रक्तचाप कम र मुटुको गति कम पाइएको अध्ययन रिपोर्टमा उल्लेख छ। म्याड हनी बारेमा टर्कीमा भएको एक अध्ययनमा पनि बिरामीमा उस्तै खालका समस्या देखिएको उल्लेख छ। जङ्गली मह खाएर स्वास्थ्य समस्या भएका 21 बिरामीको केस स्टडी गरिएको छ, जसमा सबै बिरामीमा चक्कर लाग्ने समस्या, धेरै पसिना आउने, वाकवाकी तथा बान्ता आउने, न्यून रक्तचापको समस्या देखिएको अध्ययनको रिपोर्टमा भनिएको छ। केही बिरामी बेहोस समेत भएको उल्लेख छ। नेपाल तथा बाहिर समेत भएका केस स्टडीको रिपोर्ट लगभग उस्तै देखिन्छ। जङ्गली महमा हुने ग्रायोटक्सिनकै कारण ती खालका स्वास्थ्य समस्या देखिएको ती अध्ययनहरूले देखाएका छन्। जंगली माउरीले बनाएको मह धेरै खाए असर गर्ने मौरी विज्ञ तथा मौरी विकास केन्द्र गोदावरीका प्रमुख तीर्थकुमार श्रेष्ठ बताउँछन्। विशेष गरी चैत वैशाखतिरको महले नशा लाग्ने श्रेष्ठको भनाइ छ। विशेष गरेर भिर माहुरीको मह काट्ने भनेको एकपटक कार्तिक मङ्सिर र अर्को पटक चैत वैशाखतिर हो। श्रेष्ठ भन्छन्, चैत वैशाखतिरको मह धेरै लाग्ने खालको हुन्छ। त्यो समयमा फूलबाट लिएको रस विषाक्त हुने र कोही कोही त एक चम्चा खाँदा पनि बेहोस हुन सक्ने श्रेष्ठले बताए। यसमा हुने नशाकै कारण भिर माहुरीको मह खोजेर खानेहरू पनि रहेको श्रेष्ठले सुनाए। कतिपयले यही नशा लाग्ने विशेषताकै लागि भिर मौरीको मह खोजेर खाने गर्छन्। श्रेष्ठ भन्छन्, कोरिया, जापान, कतार, अमेरिका लगायतका देशमा यो बढी रुचाइएको पाइन्छ। जंगली मह खान नजान्दाको अवस्थामा समस्या हुने श्रेष्ठले बताए। एक चम्चा वा आधा चम्चा खाँदा समस्या नहुने उनको भनाइ छ। मौरी चरणमा जाँदै कुनै बेला विषालु फूलको रस ल्याएर मह बनाउने हुनाले यस्ता समस्या आउने मौरी विकास केन्द्रकी बाली संरक्षण अधिकृत सुरक्षा सुवेदी बताउँछिन्। कतिपय लाली गुराँसबाट ल्याएका रसमा ग्रायनोटक्सिन हुने हुँदा मह खाँदा त्यसले असर गर्ने गरेको उनको भनाइ छ। धेरै तातोमा मह मिसाउँदा पनि त्यसको गुणमा परिवर्तन आएर विषाक्त बन्न सक्ने सुवेदीले बताइन्। 45 डिग्रीभन्दा बढी तातो पानीमा राख्यो भने महमा हाइड्रोक्सीमिथाइल फरफुरल HMF को मात्रा बढ्ने उनले जानकारी दिइन्। HMF बढ्दा यसले महमा पाइने गुणलाई घटाउने र यसले मुटुमा समस्या पार्ने सुवेदीको भनाइ छ। महलाई औषधिको रूपमा प्रयोग गर्ने परम्परा नेपाली समाजमा छ। आयुर्वेद चिकित्सामा महलाई कफ दोष शामकका रूपमा लिइने आयुर्वेद चिकित्सक डाक्टर नरेन्द्र प्रसाद गिरी बताउँछन्। यसको मतलब महले चिसोले लगाउने रोग घटाउँछ भन्ने रहेको गिरीको भनाइ छ। यसले कफको दोषलाई घटाउँछ। डाक्टर गिरी भन्छन्, चिसोले लगाउनाले रोग घटाउँछ, जस्तो रुगाखोकी, चिसोले जोर्नी सुनिने जस्ता समस्यालाई महले फाइदा गर्छ। गिरीका अनुसार महमा हुने योगवाही गुणको चर्चा आयुर्वेद चिकित्सामा गरिएको छ। यो भनेको जुन कुरामा मह मिसाइन्छ महले त्यसको गुणलाई बढाउँछ भन्ने हो। जुन औषधिसँग मिसाएर खायो महले त्यो औषधिको गुणलाई बढाउने गिरीले बताए। आयुर्वेदका कतिपय औषधि थोरै मात्रामा खानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा महमा मिसाएर खाँदा स्वादका हिसाबमा पनि र महको गुण समेतले गर्दा प्रभावकारी हुने उनको भनाइ छ। आयुर्वेदमा महलाई तताएर नखानु भन्ने छ। डाक्टर गिरीले भने तताउँदा यदि विषालु रस मिसिए मह रहेछ भने यसले विषको मात्रा बढाउँछ। अझ तातो पानीमा मात्रै मिसाउँदा भन्दा पनि मह नै पकाउँदा बढी हानिकारक हुन्छ भन्ने रहेको गिरीले बताए। मह मिसाएर हट लेमन खाने प्रचलन धेरै छ। यस्तोमा पहिल्यै मह मिसाएर पकाउने भन्दा पनि पकाइसकेपछि मह हाल्न गिरीको सुझाव छ। महलाई घिउमा बराबरी मात्रामा मिसाएर खान नहुने आयुर्वेद विज्ञानमा उल्लेख गरिएको पनि गिरीले बताए। मह र घिउ बराबरी मात्रामा मिसाउँदा त्यो हानिकारक हुन्छ र शरीरलाई दुष्प्रभाव गर्छ गिरीले भने। यसको गुण विपरीत हुने भएकाले प्रयोग गर्दा विषम अर्थात् फरक मात्रा मिलाएर मात्रै प्रयोग गर्नुपर्छ। भिर माउरीको मह विशेष सावधानीपूर्वक सेवन गर्न डाक्टर गिरीको सुझाव छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मह कुन अवस्थामा विषाक्त बन्न सक्छ यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।